पीडै पीडा त्यहाँ नि। मुस्कुराएकै देख्छु सबै, खोज्दा पीडै पीडा त्यहाँ नि। कहानी कहानी कथाभित्रको कथा कहानी, कथाभित्रको कथा कहानी।
के कति पैसा लाग्छ, औषधिहरू लेखेर राखिदिनुहोस्। भोलि बिहान कोही कसैलाई ल्याउन लगाएर खान्छु।
ठिक छ दिदी, म औषधि चाहिँ लेखिदिन्छु, तर औषधि चाहिँ खानु नै पर्छ नि।
पद पाउनु ठुलो कुरा होइन। हजुरले पनि त यत्रो वर्षसम्म पदभार सम्हाल्नु भएको थियो, के गर्न सक्नुभयो र?
कहानी गाउँपालिका भवन कसले निर्माण गरे? कहानी गोरेटो कसले बनायो?
हजुरलाई गुमाउन चाहन्न बाबा। म गाउँघरमै काम गरेर भए पनि हजुरको उपचार गर्छु र औषधि पनि किनेर ल्याउँछु।
भन्ने बित्तिकै हामीलाई यो गाउँमा कसले काम देला र? काम दिने भनेको तिनै मुखिनी हुन्।
धने, तिमीले किन मलाई बचाएको?
लुरी, यो संसारमा दुःख नभोग्ने मान्छे को छ र? दुःख भयो भन्दैमा यसरी गलत बाटो अपनाउनु हुन्छ त?
मेरो यो दुनियाँमा कोही पनि छैनन्। मलाई आँसु कवि बाबाले पनि घरबाट निकालिदिनु भयो।
हेर लुरी, करोडौँ वर्षको तपस्यापछि मान्छेको जुनी फेर्छ भन्छ। यति सानो कुरामा यो निर्णय लिनु गलत हो नि।
सही र गलत तिमीले सिकाउनु पर्दैन धने। मान्छेले त्यसै आत्महत्या गर्दैनन्।
अनि कसले गर्छ? त जस्तो पागलनीले गर्छस्? मृत्यु नै समस्याको समाधान होइन। तिमी र म जस्तो युवाहरूले यो समाजको परिवर्तन गर्नुपर्छ।
परिवर्तन त्यो दिन हुन्छ धने, जुन दिन तिमी र म जस्तो युवाहरूले स्वार्थ त्याग्नुपर्छ।
अब तिमीहरूलाई एक छोड्दिन, दुई छोड्दिन, तीन छोड्दिन, धेरैचोटि भनिसके।
मुखिनी, म के आँगनमै मर्नुपर्ने हो कि घरमा फेरि ताल्चा मार्न आउनु?
आँगनमा मर्या बुइकलमा मेरो 6 लाख रुपियाँ पैसा चाहियो, त्यो पनि साउ ब्याज गरेर 10 लाख भइसकेछ।
पैसा नि सब थोक होइन मुखिनी आमा, बाबा बिरामी हुनुहुन्छ, पहिला बाबा त निको हुन दिनुहोस्, हजुरको पैसा तिरिहाल्छु नि।
दिन्छौ भने दिइहाल न त, कति भाका सारिराखेको।
मुखिनी, सबैभन्दा ठुलो कुरो जीवन। यदि म बाँचिहालेछु भने तपाईँ घरमा नोकर बसेर भए तपाईँको ऋण चुक्ता गर्छु, तर मेरो छोरी मालतीलाई केही पनि नभनिदिनुहोस्।
मुखिनी आमा, एकलाई दुःख पर्दा अर्कोले सहयोग गर्नु नै त्यही हो मानवता। मेरो बाबा यो अवस्थामा हुनुहुन्छ, बिन्ती छ मुखिनी आमा, यो बेलामा केही नभनिदिनुहोस्।
अब मानवता के हो, मेरो छोरा लुतेले सिकाउनेछ तिमीहरूलाई।
कथाभित्रको कथा कहानी।
हुने हार दैव नटार भन्छन्, काल आएपछि त्यत्तिकै मरिहाल्छन्, किन आत्महत्या गर्नु पर्यो?
आफूलाई माया नगर्ने व्यक्तिले कदाचित अरूलाई माया गर्न सक्दैन। त्यही भएर उसले घर छोडेर हिँडेकी होली।
जीवन पाउन पो गाह्रो छ त, गुमाउन त आँखाको एक निमेष त हो नि काका। त्यसैले हाम्रो जीवन अमूल्य छ, सामान्य सोच्नुहुन्न।
खै हामीले के पो भन्नु र बाबु, बुझ्नेले कुरा नबुझेपछि। जसको लागि दुनियाँ भुले, रात दिन नभनी कर्म गरे, उसैले त्यस्तो बाटो रोज्छे भने मेरो भन्नु केही छैन बाबु।
तर एउटा कुरा नि काका, घरमा पालेको पशुको त कति माया लाग्छ भने लुरी त हजुरको धर्मपुत्री हो, यस्तो भन्नु सुहाउँदैन काका।
उसले मलाई आफ्नो बाउ मानेकी हो भने उसले पनि त छोरीको व्यवहार देखाउनु पर्यो नि बाबु। घाँस पराल खाने पशुले त आफ्नो मालिकप्रति वफादारी देखाउँछ भने ऊ त झन् मैले पालेकी छोरी हो, उसले त्यति कुरो बुझ्नु पर्दैन।
काका, पढ्ने मान्छे सबै विद्वान हुन्छन् भन्ने छैन, आफूले जन्माएको छोराछोरी सबै बुवा आमाले भनेको मान्छ भन्ने पनि छैन। तर छोराछोरीले जस्तो व्यवहार गर्यो बुवा आमाले पनि त्यस्तै व्यवहार गर्यो भने छोराछोरी र बुवा आमामा के फरक हुन्छ र काका?
तर त्यो चाहिँ मनको सन्तोक हो बाबु। बरु हाम्रो समाजमा छोराछोरीले आफ्नो बाबुआमा त्यागेको धेरै घटनाहरू छन्, तर बाबुआमाले आफ्ना छोराछोरीलाई कहिले त्याग्न सक्दैनन् बाबु। एउटा उदाहरण लुरीले मलाई त्यागेको घटना हो बाबु।
हो रहेछ काका, सम्बन्धको महल बनाउन धेरै समय लाग्दो रहेछ, तर भत्काउन एकै शब्द काफी हुँदो रहेछ।
मेरो मनभित्र जति पीडा छ नि बाबु, त्यो म अरूलाई देखाउँदिनँ। यही हो कथाभित्रको कथा कहानी बाबु। समय आएपछि सबै कुरा थाहा हुनेछ। सायद त्यो दिन मेरो कुरा सुनेर नरुने मान्छे कमै होलान्।
यो धनेको पनि आफ्नै कथा छ, आफ्नै कहानी छ, म हजुरलाई सुनाउँछु काका।
कथाभित्रको कथा कहानी।
यस्तै हो बा, बैंस र पैसाले मातेपछि।
धन्न मरिन नानी, मालतीले कहाँ गएर एक दुई सय कमाएर ल्याइछ र औषधि खाएँ। मुखिनी कराएको कराइ छ नानी, घरमा कुन बेला ताला लाउँछ थाहा छैन।
चिन्ता नगर्नु बुवा, सुवीर नेताले खोलिदिइहाल्नुहुन्छ नि।
त्यो चाहिँ कुन्याको मुला हो र नानी, त्यसैको कारणले गर्दा मालतीकी आमा मरेकी हो।
पहिला जस्तो हुनुहुन्न नि सुवीर नेता, धेरै परिवर्तन भइसक्नुभयो नि अहिले।
हुन्छ परिवर्तन, कुन दिन मुखिनीलाई दुई चारवटा ताला लगाइदे भन्न बेर लाउँदैन नानी।
मालतीलाई त देख्दिनँ नि बुवा, घरमा छैन क्या हो?
मालतीले कहिले सुख पाएकी छ र नानी? सानैमा आमा मरी, सानीमाको कचकच, यी अहिले आफ्नो यो हालत। उसले दुई चार पैसा नकमाएको भए मैले औषधि केले खानु? काम गर्न गएकी होली नि नानी।
आमा नभए पनि मालतीले हजुरलाई आमालाई जस्तै माया गर्छिन् है बुवा।
त्यही मायाले गर्दा त प्रत्येक बिहानीमा सास फेर्न पाएको छु नानी, नत्र त मरिसक्थेँ, नत्र मरिसक्थेँ नि।
म त मालती होला कि भनेर आएको, मालती रहेछ। अब म जान्छु है बुवा।
कति काम गर्नुपर्ने बाबा हजुरलाई, आराम गर्नुहोस् न, बिरामी हुनुहुन्छ भनेको बेलामा औषधि खाने पैसा समेत हुँदैन। घरको ढोका त डाक्टर उद्धवले गर्दा मुखिनी आमाले खोलिदिनु भयो। यदि हजुरलाई केही भइहाल्यो भने म के गर्ने भन्नुहोस् त बाबा?
बाँचेर पनि के नै भएको छ र छोरी, तँ सानै हुँदा तेरी आमाले छोडेर गए। तेरी सानी आमाको त के कुरा गर्नु, अहिलेसम्म लापत्ता छ। म बाँचेर खुसी हुने भनेको त तँ एउटी त छस् छोरी।
किन बिरामी भएको बेलामा यति धेरै चिन्ता लिनुहुन्छ? खालि बितेका कुराको किन याद गर्नुहुन्छ? छोडिदिनुहोस् न सब कुरा बाबा। परिवारको चिन्ता कति गर्नुहुन्छ? पहिला आफू स्वस्थ त रहनुहोस्।
अब मैले दुनियाँको चिन्ता लिन छोडिसकेँ छोरी। मलाई एउटै चिन्ता छ, केही गरी म मरिहालेँ भने तेरो हालत के होला?
हो हाँसी खुसी देख्छन् तर मनमा व्यथै व्यथा जानी।
पर्दो रहेछ सहने। ओ चोटमाथिको ठेसै ठेसले बानी पर्दो रहेछ सहने। को हुन्न र आफ्नो जीवन दुःख रहित सुख चाहने, मुस्कुराएकै देख्छु सबै खोज्दा पीडै पीडा त्यहाँ नि। मुस्कुराएकै देख्छु सबै खोज्दा पीडै पीडा त्यहाँ नि। कहानी कहानी कथाभित्रको कथा कहानी, कथाभित्रको कथा कहानी।
परिवार भनेको यो हो बाबा, एउटालाई दुःख पर्दा अर्कोले सहयोग गर्नुपर्छ। हिजो म सानी छँदा हजुरले हुर्काउनु भयो, बढाउनु भयो, यति ठुली बनाउनु भयो। आज हजुर बिरामी हुनुहुन्छ, काम गरेर पैसा कमाएर हजुरको उपचार गर्नुपर्छ।
अहिलेसम्म मैले सोचेका सपनाहरू के नै पुरा भएको छ छोरी? अब त आर्यघाटमा पुगेपछि मात्रै पुरा होला।
नमस्कार नेताज्यू।
नमस्कार नमस्कार। के भएछ फेरि? बाउछोरी त पुरै विरक्तेर कुरा गर्दै हुनुहुन्छ त।
मसान घाटमा जलाउन ठिक्क पारेको लास जस्तै जिउँदै मरेतुल्य जीवन बिताइरहेको छु। हामी जस्ता गरिबको अरू के नै हुन्छ र हो नेताजी?
त्यति मात्रै कहाँ हो र बाबा, रङ्गिन दुनियाँमा हामी जस्तो गरिब परिवारको भविष्यमाथि कालो धप्पा लागेको छ।
मालती, हिजोको कुरा सम्झेर काम छैन, बरु सफल जीवन जिउनुको लागि भोलिका योजना बनाउनु पर्छ।
जब बिहान बेलुकाको छाल टार्नको लागि पनि के को भविष्यको योजना बनाउनु पर्छ हो नेताजी?
म भन्छु योजना, मेरो बाबा बिरामी हुनुहुन्छ, उपचारको लागि 2.5 लाख रुपियाँ चाहिएको छ, के हजुरले पुरा गरिदिनुहुन्छ?
हेर मालती, सफलताको पहिलो सूत्र भनेको लगनशीलता, इमान्दारिता हो। पैसा भनेको जीवन उपयोगी साधन मात्रै हो। यदि तिमीहरूको उपचारको लागि 2.5 लाख रुपियाँ चाहिएको छ भने त्यो म दिन्छु।
मलाई राम्रोसँग थाहा छ नेताजी, तपाईँको आश्वासनले गर्दा मालतीले आमा गुमाउनु पर्यो। फेरि पनि तपाईँकै भर पऱ्यो भने मैले पनि ज्यान गुमाउनु नपर्ला भन्ने के छ र?
पैसा दिन्छु भन्दैछु, फेरि पनि ठुलो कुरा गरिहाल्ने यो रीति दाई। अब जेसुकै गर्नुहोस्, म लागेँ।
मुस्कुराएकै देख्छु सबै खोज्दा